प्रतिनिधि सभाको मंगलबार बस्ने बैठकमा आर्थिक सर्वेक्षण पेश गर्ने सम्भावित कार्यसूची छ। आगामी आर्थिक वर्षको बजेट ल्याउनु 2 दिन अघि आर्थिक सर्वेक्षण पेश गर्ने चलन अनुसार मंगलबारको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण पेश गर्ने सम्भावित कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको हो। तर भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आन्दोलनको मुडमा रहेका प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्ने तयारी गरेका छन्। नेपाली कांग्रेस प्रतिपक्षमा हुँदा वर्तमान गृहमन्त्री लेखकले मन्त्रीहरूको राजीनामा मागेको नाजिर प्रस्तुत गर्दै प्रतिपक्षी दलहरू संसदमा आन्दोलनको तयारीमा जुटेका हुन्। विगतमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्रीलाई राजीनामा माग गरेर सदन नै अवरुद्ध गरेको विषयलाई सशक्त ढंगले उठाउने भएका छन्। वर्तमान गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा संलग्न भएको कुरा बाहिर आएपछि उनको राजीनामाको विषय उठेको छ। उनले मंगलबारको बैठकमा जवाफ दिने तयारी गरेका छन्। प्रतिपक्षले गृहमन्त्रीको जवाफ सुन्ने हुन् वा होइनन् केही नबताए पनि राजीनामाको कुरालाई भने एकमात्र एजेन्डाको रूपमा अघि सार्ने तयारी उनीहरूको रहेको छ। संसद सचिवालयका अधिकारीहरूले पनि प्रतिपक्षले सदनको काम कारबाही सहज रूपमा अघि बढाउन नदिन सक्ने अवस्था आउन सक्ने अनुमान गरेका छन्। भिजिट भिसा प्रकरणमा दोषी छन् वा छैनन् अनुसन्धानबाट मात्र थाहा हुने भन्दै अनुसन्धानलाई सहयोग गर्न गृहमन्त्रीले राजीनामा दिनुपर्ने प्रतिपक्षको भनाइरहेको छ। बहालवाला गृहमन्त्रीलाई राजीनामा नदिई अनुसन्धान गर्दा प्रमाण नष्ट हुन सक्ने भएकाले पनि नैतिक रूपमा लेखकले राजीनामा दिनुपर्ने माग प्रतिपक्षको रहेको छ। हवस् त दर्शक महानुभाव, यस विषयमा तपाईहरूको धारणा के कस्तो रहेको छ तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ तथा ताजा गतिविधि लिएर हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।